यति बेला हामी समसामयिक राजनीतिक विषयवस्तुमा रहेर संवाद गर्छौँ र संवादको निम्ति हामीसँग विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नेपाली राजनीति जसरी अगाडि बढेको छ नि, विशेष गरी नेपाली राजनीतिले लिपुलेक र लिम्पियाधुरालाई आफ्नो दाबी गरेको थियो। केही दिन अगाडि परराष्ट्र मन्त्री शिशिर खनालले भारतसँग लिपुलेक र लिम्पियाधुरा हाम्रो भनेर दाबी गर्नुभयो। त्यसको 12 घन्टा पनि नबित्दै भारतले तिमीसँग त्यसको तथ्य छैन भन्ने जवाब फर्कायो। यो समग्र राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ बुवाले अहिले?
हेर्नु सुमन भाइ, तपाईँसँग पहिलोपल्ट भेट भएको छ, मलाई खुसी लागेको छ।
ज्यू, हजुर।
तपाईँहरू छोरा नातिहरू, तपाईँहरूको लागि म बोल्छु क्या, म अरूको लागि बोल्नेको होइन।
हजुर।
मैले यो सरकारले शपथ लिनुभन्दा पहिले यो समस्या उठ्छ, किनभने यो जनजनमा यो कुरा बिजाइदिएको छ क्या,
लिपुलेक र लिम्पियाधुराको कुरा है।
यो उठ्छ। त्यसको लागि बोल्नुभन्दा पहिले महाकाली सन्धि पढ्नु, पञ्चेश्वरको एग्रिमेन्ट पढ्नु, अनि आफ्नो धारणा राख्नु र जे भन्नु छ भारत भ्रमणमा जाँदाखेरि वान टु वान जब बसिन्छ मोदीसँग, त्यो हुन्छ नि त वान टु वान, त्यस बेलामा कुरा राख्नु भनेर मैले सल्लाह दिएको थियो।
हजुर।
यो चिज डिप्लोमेटिक तरिकाले मात्रै हल हुन्छ, अर्को उपाय छैन।
अहिले चाहिँ सरकारले अलि हतारो गर्यो, स्टन्ट गर्यो भन्ने जस्तो देखिएको बुवा अहिले।
म तपाईँलाई भन्दैछु नि त, मैले ओलीजी चाहिँ नाकाबन्दी पछि जब भारत जाने हुनुभयो, भारतले नाकाबन्दी खोल्यो, जानुभन्दा 2 दिन अगाडि मैले राति भेटेर ओलीजीलाई के भनेको थियो भनेदेखि, यो नाकाबन्दी खोलेको तपाईँको स्ट्यान्डले होइन, यो नाकाबन्दी खोलेको हाम्रो प्रधान सेनापति भारत गएर अब यो नाकाबन्दी खोलेन भने भारत विरोधी सेन्टिमेन्ट भइसक्यो, यहाँ अराजकता फैल्यो भने हामीबाट कन्ट्रोल हुँदैन, त्यस बेलामा तपाईँहरू आउनुपर्ने हुन्छ, त्यो स्थिति नबनाइदिनुहोस् भनेर खोलेको हो भनेर मैले ओलीजीकै अगाडि उहाँ र म एक्लै बस्दाखेरि भनेको थिएँ।
हजुर।
अर्को कुरा के भनेको थियो मैले ओलीजीलाई भनेदेखि, हजुर जाँदाखेरि प्रधानमन्त्री मोदीजीसँग वान टु वान एक्लै कुरा हुन्छ, त्यस बेला दुईटा कुरामा चाहिँ जोड दिनु होला। हामी पानी बेच्छौँ, हामीलाई पानीको पैसा चाहिन्छ, एउटा बनाएर टिम बनाएर अध्ययन गरेर दुईटै देशलाई फाइदा हुने गरिकन हामी एग्रिमेन्ट गर्छौँ भनेर भन्नुहोस् भनेको थिएँ। त्यसको यहाँ कोशी हाई ड्यामको घोर विरोध भइराखेको थियो। मैले कोशी हाई ड्यामको नाम चाहिँ नलिनुहोस्, यो चाहिँ हामी पानी बेच्छौँ भन्नुहोस्, त्यति भए पुग्छ भनेको थियो। अर्को कुरा, यो धर्मनिरपेक्ष हामी हटाउन तयार छौँ, तर त्यसको लागि जनमत सङ्ग्रह चाहिन्छ। हामीले दुई तिहाई ल्याउन सक्दैनौँ। जनमत सङ्ग्रहको लागि तपाईँले सहयोग गरिदिनुहोस् हामीलाई आर्थिक, किनभने जनमत सङ्ग्रह जाने बित्तिकै त आर्थिक समस्या पर्यो र हाम्रो देशमा पनि त्यस्तो वातावरण बनाइदिनुहोस् भनेर यो दुईटा चिज तपाईँ भन्नुहोस् भनेर मैले ओलीजीलाई भनेको थिएँ है। त्यसपछि फर्केर आउनुभयो। फर्केर आइसकेपछि फेरि मेरो भेट भयो। मैले भने प्रधानमन्त्रीज्यू, हजुरले वान टु वानमा कुरा उठाएको कि नउठाएको भन्दा उठाएको हो, तर हामी बिजुलीमा आत्मनिर्भर भइसक्यौँ, हामीलाई आपका बिजुली नै चाहिए भनेर मोदीले भन्यो। भने पानी चाहिए कि नै चाहियो, पानीको पो कुरा उठाउनु भयो त बिजुलीको कुरा उठाउनु भनेको भनेपछि उहाँ चुप्प लाग्नुभयो। किनभनेदेखि सबैको बाध्यता हुन्छ। त्यस्तै यो सरकारलाई पनि कुराको वातावरणमा मिलाउनुपर्छ र हामीहरूले पहिले यो अध्ययन गर्नुहोस्। अध्ययन नगरिकन तपाईँ जग्गा किन्नु भयो भने तपाईँ पहिले लाल पूर्जा हेर्नुहुन्छ, लाल पूर्जा हेरिसकेपछि कहीँ रोका छ कि अर्काको नाममा छ कि के छ कि फिल्डबुकमा कायम छ कि छैन भनेर मालमा जानुहुन्छ कि जानुहुन्न, त्यसै जग्गा त पास हुँदैन होला नि त। त्यस्तै आफ्नो कुरा नबुझिकन कुरा उठाउँदाखेरि भोलि आफ्नो कुरा गलत छ भने चाहिँ आफै बेकुफ हुन्छ नि त, हुन्छ कि हुँदैन त?
पाइन्छ।
यहाँ तपाईँले महाकाली सन्धिमा यसको जवाब छ भन्ने मान्छे म मात्रै हुँ, अरू कसैले उठाएको छैन।
तपाईँले त यो अध्ययन गर्नुभएको छ नि बुवा, के छ अहिले 1816मा सुगौली सन्धि भयो, त्योभन्दा पछि पनि 2016 या 18सम्म महाकालीभन्दा अहिले जुन महाकालीभन्दा यताका लिपुलेक र लिम्पियाधुरा नेपालको थियो भन्ने धेरैको तथ्य छ, कथन छ। हजुरको अध्ययनले के भन्छ, त्यो भूमि नेपालको हो कि भारतको हो त अहिलेको अवस्थामा?
हेर्नुहोस्, राजा महेन्द्र हुन्जेलसम्म, राजा वीरेन्द्र हुन्जेलसम्म पनि, राजा वीरेन्द्र त बहुदलमा पनि भए, तर आदि राजा वीरेन्द्रको शासनकाल र राजा महेन्द्रको पुरा शासनकालमा त्यो चुच्चे नक्सा चाहिँ थियो, हाम्रो नक्सामा थियो।
हजुर।
भनेपछि हाम्रो सम्म
राजा वीरेन्द्रको समयसम्म त्यो चुच्चे नक्सा नेपालको थियो, केपी ओलीले जारी गरेका होइनन् त्यसो भए।
होइन थियो पहिले, तर यो महाकाली सन्धि भएपछि त्यो चुच्चे नक्सा हरायो। अनि संविधान बनाउँदाखेरि त्यो जुन चिन्ह बनायो नि त, के राष्ट्रिय चिन्ह भन्छन् नि त, होइन, एम्ब्लम जुन बनाउँदाखेरि चुच्चे नक्सा किन हटायो त, चुच्चेपन चाहिँ किन हटायो, बुच्चे नक्सा किन ल्यायो, यिनीहरूलाई थाहा थिएन।
हजुर।
महाकाली सन्धि गर्ने त ओली पनि हो नि त, हो कि होइन?
हो हो।
अनि थाहा थिएन। यो कुरा उठाउनु नि, त्यसमा हाम्रै भागमा छ भने अनि कुरा गर्नु होइन। मेरो बाउको नामको जग्गा हो कि मैले बेचिदिएँ या बाउले बेचिदियो भने मेरो बाउको जग्गा मेरो हो भन्न मिल्यो? त्यो चाहिँ हेर्नु नि।
भन्न खोज्नु भएको कस्तो, अब यो बेचिसकियो भन्न खोज्नु भएको?
यो बेचिसकेको छ, यिनै पार्टीका नेताहरूले बेचेको छ। नभएदेखि किन जवाब दिँदैनन् शेरबहादुर, किन जवाब दिँदैनन् प्रचण्ड, किन जवाब दिँदैनन् ओलीले? तपाईँहरूसँग त राइट टु इन्फर्मेसन छ नि, छ कि छैन?
हजुर।
महाकाली सन्धि कसैले सार्वजनिक गर्नुपर्छ भनेर कुनै विश्लेषकले भनेको सुन्नु भएको छ? महाकाली सन्धि त भएको छ नि, यो त तपाईँहरूलाई पनि थाहा छ।
भएको छ,
त्यस बेला त तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो होला महाकाली सन्धि हुँदाखेरि, तपाईँहरू त बुझ्दै बुझ्नुहुन्न थियो।
सानै थियौँ। हजुर हो नि।
म त केटाकेटी थिइनँ, मेरा समकक्षी छन् यहाँ, प्रोफेसरहरू छन्, पिएचडी गर्ने छन्, सबै तपाईँहरूसँग कुरा गर्ने पोलिटिकल पार्टीका मान्छेहरू छन्। त्यो नेपाल महाकाली सन्धि चाहिँ देखाउनु कि नदेखाउनु?
धेरैजनाको बुझाइमा राजनीतिक विश्लेषकहरूले चाहिँ के भन्छन् भने महाकाली सन्धि हो, यो चाहिँ बेचेको होइन, भारतले यो गलत ढङ्गबाट अथवा भनौँ योभन्दा अगाडिका जुन सन्धि सम्झौताहरू भए लिपुलेक र लिम्पियाधुरा नेपालकै हो, त्यो चाहिँ भारतले जालझेल गरेर आफ्नो बनाएको मात्रै हो, त्यो त स्वत नेपालको हो भन्ने दाबी।
होइन, जालझेल केमा गर्यो महाकाली सन्धिमा? सुन्नुहोस्,
हजुर।
त्यो जुन सुगौली सन्धि कोसँग भएको?
अङ्ग्रेजसँग भयो
अङ्ग्रेजसँग, भारतसँग भएको होइन नि, इन्डियासँग भएको होइन नि।
होइन। हजुर।
महाकाली सन्धि त इन्डियासँग भएको हो नि, त्यस बेला त इन्डिया नै थिएन नि, थियो त स्वतन्त्र देश थियो।
सुगौली सन्धिको बेला थिएन, इस्ट इन्डिया कम्पनीले गर्यो।
अनि त्यस बेलामा हाम्रो ग्रेटर नेपाल थियो, त्यो ग्रेटर नेपाल जितेर लगेपछि हामी लडाइँ हारेपछि त्यो सन्धि भएको हो नि, जितेर सन्धि भएको हो। त्यो सन्धिले हाम्रो अङ्ग्रेजहरूले हाम्रो सीमा कायम गरेको हो। त्यसपछि त्यो नयाँ मुल्क आएको छ नि, कञ्चनपुर, महाकाली र सेती अञ्चल हो कि, त्यो त त्यसपछि के अरे लखनऊमा जब वाजिद अली शाह नवाबलाई चाहिँ विद्रोह गर्यो, त्यो विद्रोह दबाउन के अरे जङ्गबहादुर गएका थिए, त्यस बापत पाएको हो नि त्यो त।
हजुर।
हाम्रो त गइसकेको थियो नि त। हिस्ट्री पनि बुझ्नु। तर के भने सन्धिलाई सन्धिले काट्छ कि यो एग्रिमेन्ट भनेको भएदेखि एउटा कुरा हुन्थ्यो, त्यसैमा मुद्दा परेको हो कि होइन? गिरिजाबाबुले मैले यो के अरे सम्झौता गरेर आएको हो भनेपछि मुद्दा परेर होइन, यो सन्धि हो, त्यस कारणले सदनबाट पास हुनुपर्छ भनेर यहाँ तपाईँहरूले चाहिँ यो चिज त लेटेस्ट तपाईँहरूकै च्यानलहरूमा त यसको त बहस र छिनोफानो त भइसकेको छ नि। अस्तिको सभामुख उनीले नै सही गरेर मनमोहन दाईको ठाउँमा उनले सही गरेर पास भएको भनेर त हो कि होइन?
देवराज घिमिरेले
तपाईँले सुन्नु भएको छ कि छैन?
हो।
अनि मेरो बाउको जग्गा मैले पास गरेर हुन्छ, मेरै बाउले पास गरिदिइसकेपछि हो म त्यो जग्गामा खेलेको थिएँ, उफ्रेको थिएँ, तर अहिले मैले उफ्रिन पाउँदैन। यति सिम्पल कुरा, लजिकल कुरा छ नि। त्यस बेला चाहिँ होइन, यो चाहिँ मेरो यो उही अब भनौँ भनेदेखि मलाई नेपाल विरोधी भन्छन् है, तर तपाईँले बाउले बेचेको जग्गा म वापस पाउँछु भनेपछि कि त पैसा तिर्नु पर्यो कि अर्को लडाइँ गर्नु पर्यो।
हजुर।
लडाइँ गर्न जाने नि।
भनेपछि
जब तपाईँको समस्या पर्छ, तपाईँको र मेरो समस्या पर्यो भने सबैभन्दा बुद्धिमानी के हो? बुद्धिमानी त बसेर आपसमा सल्टाउने हो नि त, हो कि होइन? अब म अहिले सुन्दैछु लडाइँ गर्न सेना पठाउने अरे, अरू सबैले छोडेर हर्कले यो भनेको छ अरे, हो कि होइन मलाई थाहा छैन।
सक्ला त सरकारले, अब नेपालले जस्तो कि हर्क साम्पाङ लगायतका व्यक्तिहरू, केही उग्रवादी व्यक्तिहरू भनौँ न, उग्र राष्ट्रवादी व्यक्तिहरूले चाहिँ अब द्वन्द्व गरेर पनि आफ्नो गुमेको भूमि चाहिँ फिर्ता लिनुपर्छ भन्ने तर्क अघि बढिराखेको छ।
यो दुनियाँको सबैभन्दा शक्तिशाली देश को?
पाँचौँ शक्तिशाली देश त भारतै भयो,
होइन, दुनियाँको सबैभन्दा शक्तिशाली देश को हो?
अमेरिका विश्व शक्तिको हिसाबले।
अमेरिका हो। अहिले अमेरिका कोसँग लडिराखेको छ? इरानसँग, हो कि होइन?
अहिले इरान, हजुर,
इरान कुन सङ्ख्यामा आउँछ ल भन्नुहोस् त?
भारतभन्दा निकै तल छ।
भारतभन्दा अरूभन्दा धेरै तल छ त, भारतको कुरा छोड्नुहोस्। अनि अहिले किन वार्ता गरिराखेको छ? आखिर वार्ता त गर्नु पर्दो रहेछ नि, युद्धले त हुँदो रहेछ नि त।
हजुर।
अमेरिकाले वार्ता गर्नुपर्छ भनेदेखि आखिर वार्ता नभइकन समस्याको समाधान हुँदो रहेछ। रसियाले युक्रेनमा लडाइँ गरे पनि आखिर जित्न त सकेका छैन पुरा युक्रेनलाई। अब त वार्तै चाहिन्छ भन्नमा उनीहरू पनि पुगिसकेको छ भने अब जुन बाटोबाट तपाईँ निष्कर्षमा पुग्नुहुन्न त्यो बाटोमा हिँड्नु भनेको त मूर्खले मात्रै हिँड्छ नि त।
यदि द्वन्द्व गरेर, हिंसा गरेर अथवा युद्ध गरेर नेपालको भूमि फिर्ता लिन्छौँ भन्नु चाहिँ मूर्खता हो अहिलेको लागि।
अब अमेरिकाले सकेन, अब हर्कले कसरी सक्छन् त्यो चाहिँ हर्कलाई सोध्नु होला। अघि यो जनतालाई अनायस किन द्वन्द्वमा आज हामीलाई बिहान खाउँ बेलुका के खाउँ भएको छ, महँगीले हामीलाई पेट्रोलको भाउ बढेर, डिजलको भाउ बढेर, सबै चिजको भाउ बढेर अहिले हाम्रो किसान आन्दोलित छ, निर्माण व्यवसायका चाहिँ सँग सम्बन्धित मजदुरहरू आन्दोलित छन्। अहिले बोर्डर स्टेट आन्दोलित भएको बेलामा हामी लडाइँ गर्न जान सक्छौँ? के छ हामीसँग? यस्तो मूर्ख कुरा मैले भनेकै थियो त। यो बाटो बन्द किन गर्यो यो सरकारले? वार्ताको बाटो बन्द गर्यो, किन गर्यो मलाई थाहा छैन। यो कुरा उठ्दाखेरि म सल्लाहकार भएको भए, बालेनजीको म सल्लाहकार भएको भए म के भन्नु भन्थेँ भनेदेखि मेरो भारत यात्रा हुँदैछ, भारत यात्रा हुँदाखेरि म चाहिँ मोदीसँग कुरा हुन्छ, त्यस बेलामा म 1 to 1 मा कुरा उठाउँछु।
हजुर।
आखिर मोदीले नचाहिकन त भारतमा पनि पात त हल्लिँदैन नि।
हल्लिँदैन,
अनि त मोदीसँग भेट्ने तपाईँ मौका चाहिँ फ्याल्ने अनि लडाइँ गर्न जाने भनेपछि त योभन्दा मूर्ख कुरा के हुन्छ? तपाईँको र मेरो समस्या छ, म तपाईँलाई चाहिँ नभेट्ने अनि अर्कोलाई चाहिँ तपाईँलाई कुट्न पठायो भने मेरो कुरा मिल्छ त? तपाईँ मसँग त्यो समस्याको समाधान खोज्नुहुन्छ त खोज्नुहुन्न नि।
त्यो त भएन।
यस्तो केटाकेटी काम, मूर्ख काम गर्नु हुँदैन। मैले तपाईँहरू भाइहरूलाई एउटा क्वेसन सोध्नुभन्दा पहिले म भनिहालौँ, म बिर्सिन्छु। आज बिहान मैले एउटा भिडियो हेरेँ, यो के भट्ट भन्ने एकजना वकिल हुनुहुँदो रहेछ।
हजुर।
हामीलाई भारतले धेरै तर्सायो, हेप्यो, भारतले नेपाल खान खोज्यो, यो सरकारले नेपाल, भारत सरकारको अहिले मोदी सरकार र आरएसएसले नेपाललाई खाँदैछ, त्यस कारणले हामीले अमेरिकासँग मिलेर चाहिँ भारतसँग लड्नुपर्छ भनेको छ। योभन्दा फ्यान्टास्टिक कुरा कहीँ हुन्छ? उनी के भन्छन् भनेदेखि अमेरिकाको ट्रम्पले फोन गरेपछि भारत झुक्दो रहेछ, त्यस कारणले हामीले चाइना होइन, भारतले अमेरिकासँग चाहिँ मिलिट्री एलायन्स, आर्थिक एलायन्स सबै गर्नुपर्छ भनेको छ। भनेपछि यो जानी जानिकन यो सरकारलाई अब बालेनको के छ मनमा, ऊ बोल्दै बोल्दैनन्, हामीलाई थाहै हुँदैन अघि। स्ट्याटस लेख्छन्, म स्ट्याटसै पढ्दिनँ कसैको पनि अघि, तर बोल्नु त पर्छ नि, हामीलाई थाहा त हुन्छ नि त अघि।
हजुर।
अब त्यो चाहिँ अगर हो भनेदेखि त यो सुरुदेखि नै, यो आन्दोलनदेखि नै यो सबै अमेरिकनहरूले सञ्चालित गरेको आन्दोलन हो। यो अमेरिकनहरूले जेनजीको आन्दोलनको नामबाट चाहिँ यो परिवर्तन गरेर नेपालमा चाहिँ आफ्नो बेस बनाउन खोजेको भनेर यो चाहिँ व्याप्त हल्ला थियो नि। त्यसलाई पुष्टि गर्ने किन मौका दिएको? अगर त्यो नै थियो भने त्यो जनतामा चाहिँ भारत विरोधी सेन्टिमेन्ट जगाएर अमेरिका ल्याउने हो त। अमेरिका लिएर आएर अमेरिकाले छोड्छ, त्यसपछि चाइना र भारतले अमेरिकालाई यहाँ पस्न दिन्छ, अनि हामी कुरुक्षेत्र भयौँ कि भएनौँ? हामी त मिडल इस्टको लडाइँ जस्तो त्यो युएईको, साउदीको, कतारको, बहराइनको, इजिप्टको, के अरे कुवेतको, जोर्डनको, इरानको, इराकको के दोष यो लडाइँमा? उसले हानेको थियो, एउटा फायर पनि इरानको अगाडि गरेको थियो, आखिर त हानिदियो। किन हानिदियो भनेदेखि त्यहाँ अमेरिकनहरू थियो। अनि यहाँ अमेरिकन आएपछि इरानले हान्न सक्ने चाइनाले यहाँ आउन दिन्छ? त्यसपछि त चाइनिज आर्मी पसिहाल्छ, भारत पसिहाल्छ।
अहिले धेरैजनामा विशेष गरी नयाँ पुस्तामा, युवा पुस्तामा चाहिँ बालेन्द्र शाहप्रति अथाह आशा छ क्या। अब नेपालको गुमेको भूमि, अब जस्तो कि पूर्वमा टिस्टा, पश्चिममा कालीभन्दा अझ परका भूभागहरू पनि बालेनले ल्याउँछ कि भन्ने आशामा युवाहरू छन्। अब तपाईँ भन्दै हुनुहुन्छ महाकालीभन्दा वरै रहेका अथवा भनौँ यो जुन टिस्टा र काँगडाका कुरा रहेनन्, अहिलेको लागि लिपुलेक र लिम्पियाधुरा नै नेपालले आफ्नो बनाउन सक्दैन भनिरहँदा यो त्यस्तो होला?
पहिले मैले सक्दिनँ भनिनँ, कुरा उठाउने ठाउँ छ कि छैन त्यो पहिले बुझ्नु भनेको। र अरूसँग कुरा गर्नुभन्दा, प्रेसमा कुरा गर्नुभन्दा मोदीसँग कुरा गर्नु नि, त्यो मौका त छ, थियो नि त, थियो, छ होइन थियो,
छ। बालेन शाहको पहिलो विदेश भ्रमण नै भारतबाट हुने चर्चा छ।
छ होइन थियो, थियो। हेर्नुहोस्, टरेको छ नि, टरेको छ नि।
अब टरेको हो यो भारत भ्रमण?
हामी कहाँमा अझ विपद आउन बाँकी छ, अझ विपद आउन बाँकी छ। तपाईँ
ए भनेपछि नेपाल सरकारको बालेन्द्र शाह नेतृत्वको क्याबिनेटले जुन यो कूटनीतिक नोट पठायो, यसले नेपालमा थप कठिन अवस्था सिर्जना हुँदैछ त्यसो भए अब।
यो नोट किन पठाउनु परेको थियो? के आधार थियो? भारतले के गर्यो त्यहाँ? उसले यो तारिकदेखि हाम्रो के अरे मानसरोवर कैलाशको यात्रा, धार्मिक यात्रा सुरु हुन्छ भने अघि। त्यो सुरु गरेको त सुशील दाई प्राइम मिनिस्टर भएको बेलामा हो नि, 11 वर्ष पहिले हो।
हजुर।
तपाईँहरू त त्यतिखेर केटाकेटी नै हुनुहुन्थ्यो होला, यो मिडियामा हुनुहुन्थ्यो त्यतिखेर। म सुशील दाईलाई भेट्थेँ नि त। त्यतिखेर नै भारतले र चाइनाले त्यो बाटो खोल्ने, त्यहाँबाट व्यापार गर्ने भनेर र मानसरोवरसम्म चाहिँ आवत जावत चाहिँ फ्री गर्ने भनेर एग्रिमेन्ट गरेको थियो। त्यही एग्रिमेन्टको आधारले मात्रै त्यो बाटो बनेको छ नि त बोर्डरसम्म त। बोर्डरभन्दा उता त चाइनाको सहमति नभइकन त बनिएको त छैन, त्यो त चाइनाले बनाइदिएको छ नि। चाइनालाई पनि फाइदा छ, एउटा के अरे पर्यटनबाट आउने आम्दानी फाइदा छ, भारतसँगको रिलेसन राम्रो छ, राम्रो हुन्छ भन्ने हिसाबले गरेको। 11 वर्ष पहिले जब यो एग्रिमेन्ट भयो त्यहाँको, त्यस बेलामा सुशील दाईले यसको नोट चाहिँ लेखेर चाहिँ, डिप्लोमेटिक नोट चाहिँ लेखेर चाहिँ चाइनालाई पठाएको छ, कूटनीतिक नोट पठाएको छ।
कूटनीतिक नोट।
त्यो त तपाईँहरू पुरानो पेपर हेर्नुहोस्, तपाईँसँग आरटिओ छ, राइट अफ इन्फर्मेसन छ, तपाईँहरू त्यो पत्ता लगाउनुहोस्, परराष्ट्र मन्त्रालयमा जानुहोस्, त्यसको जवाब आइसकेको छ। अस्ति यो खोसिनुभन्दा पहिले, यो भदौ 24 गतेभन्दा पहिलेको आन्दोलनभन्दा पहिले चाइना गएको हो कि होइन ओली?
ओली गए।
त्यस बेलामा सिओको बेलामा पनि ओलीले कुरा उठाए भनेर भनेको छ, के जवाब दिएको छ त्यो त भनेको छैन नि हामीलाई।
छैन।
सी बेकुफ छ, बालेन भन्दा केटाकेटी छ, मोदी बेकुफ छ, जो दुनियाँको 2 नम्बर र 3 नम्बर सुपर पावर,
हजुर।
जो चाहिँ 1.5 अरब जनसङ्ख्यामाथि शासन गरेर बसेको नेता पो त। ए हाम्रा विश्लेषकहरूभन्दा बेकुफ छन् त? तिनीहरू त्यसै गर्छन् काम, त्यसै दुनियाँ चिडाउन खोज्छ। कहिलेकाहीँ मान्छेले के गर्छ भने आफ्नो बदनाम नहोस् भनेर पनि केही त्याग गर्छ नि त। त्यो मौका थियो नि। यो सबै चिज गर्नुभन्दा पनि भाइहरूलाई मेरो सल्लाह छ के छ भने, जोसँग यो तपाईँ कुरा उठाउनुहुन्छ उसलाई के सोध्नुहोस् भनेदेखि यो महाकाली सन्धि पढेको छ कि छैन तपाईँले, त्यसमा के लेखेको छ महाकाली, किनभने अहिले महाकाली नदीकै कारणले यो समस्या उठेको हो कि होइन?
हो।
त्यस बेलामा ब्रिटिसहरूसँग सन्धि गर्नुभयो, यसपाला भारत सरकारसँग तपाईँले सन्धि गरेको छ, अहिलेको देशसँग तपाईँ गर्दै हुनुहुन्छ। अहिले भारत ब्रिटेनको साम्राज्य कहाँसम्म थियो? पहिले के भन्थ्यो भने ब्रिटिस साम्राज्य एम्पायरमा सनसेट हुँदैन भन्थ्यो, सूर्यास्तै हुँदैन भन्थ्यो, हो कि होइन?
हो।
पूर्वबाट उदाएको सूर्य यहाँ पूर्वमा अस्ताउँदाखेरि पश्चिममा उदाइराखेको हुन्थ्यो। यो त भूगोल हो नि त, हो कि होइन?
हो।
त त्यस्तोको आज कहाँ छ बेलायत? आफ्नै टापुमा पनि दुई देश भएर बसेको छ। आफ्नै त्यो टापु त एक ठाउँमा छैन भने आज आफ्नो साम्राज्यको बलमा अहिले मेरो हो भनेर अहिले त्यहाँको प्रधानमन्त्री स्ट्यामरले भनेको एउटा शब्द कहिले कसैले सुनेको छ? हाम्रा चाहिँ किन भन्छन् मैले यो बुझेको छैन। तपाईँले यो कुरा उठाउँदाखेरि पहिले सोध्नुहोस्, महाकाली सन्धि मैले पनि पढाएको छैन, तर महाकाली सन्धिमा यसको एन्सर छ,
हजुर।
त्यो चाहिँ सोध्नुहोस् अनि यो कुरा उठाउनु। बेकारमा किन यो बहस गर्ने?
अहिले बालेन शाह सुशासनको पक्षमा जसरी अगाडि बढ्यो भन्ने ऊ छ, खोला किनारमा रहेका सुकुम्बासी बस्तीलाई व्यवस्थापनको नाममा अहिले बालेन शाहले डोजर चलाइराखेका छन्। अब सुकुम्बासी बस्तीहरूको जीवनमा सुखै सुख आउँछ भन्ने पर्खाइमा जनता छन्। तपाईँलाई के लाग्छ अहिले जसरी बालेन्द्र शाहको सरकार क्याबिनेट अगाडि बढेको छ, अब नेपालमा सुशासनको सुरुवात हुन लागेको हो? अब तपाईँ त लामो समयदेखि हेरिराख्नु भएको छ नेपाली राजनीतिलाई।
होइन, त्यो भनिराख्नु पर्दैन। मेरो उमेरले नै म लामो समयदेखि हो भनेर बुझ्नुपर्छ। तपाईँले त्यो एडजेक्टिभ जोडिराख्नु पर्दैन, विश्लेषण के अरे विशेषण जोडिराख्नु पर्दैन।
ओके।
यो जुन सुकुम्बासी समस्या हो होइन, सबैले बुझेर मात्रै बोल्नु।
हजुर।
सुकुम्बासी भनेको के? सबैभन्दा कमजोर मान्छेलाई सुकुम्बासी भन्छ, जसको केही हुँदैन
हजुर।
हगि। त्यो मान्छे जो पुलिस देख्दा डराउँछ, सरकारी कर्मचारीदेखि डराउँछ, आफ्नो चुनेको प्रतिनिधिदेखि डराउँछ, त्यो मान्छेलाई हिम्मत कसरी आयो सरकारी जग्गामा बस्ने, सार्वजनिक जग्गामा बस्ने? त्यो मान्छेलाई कसरी हिम्मत, त्यत्रो हिम्मत हुँदो हो, आफ्नो हक लिन्थ्यो होला नि। हामी नेपालीको हक लुटेका छन् नि यी पुराना नेताहरूले, हो कि होइन? हक दिएको भए आज हामी सबै सम्पन्न हुने थियौँ, गरिब नेपाली हुने थिएन नि त। त्यो कसले दियो, कसले ल्याएर राख्यो त्यो बुझ्नु। अहिले हर्कले यो कुरा उठाइराखेका छन्। म त धरानमा जन्मिएको हो नि,
हर्कजीले त अहिले सरकारका प्रमुख बालेन्द्र शाहको राजीनामै माग्नुभयो।
सुन्नुहोस् न, म धरानमै जन्मेको मान्छे हुँ, म धरानमै हुर्किएको मान्छे हुँ। अघि त्यहाँ त्यो रेलवे लाइनतिर, खरेको किनारमा, सेउतीको किनारमा बसोबास गरेका सुकुम्बासी के हो मभन्दा राम्ररी उनले चिनेका छन्। उनी त मेयर भएर बसेका छन् नि, होइन?
हो।
त्यो बुझ्नु र त्यस अनुसारको समाधान खोज्नु है। अब अहिले हर्क नै आन्दोलन गर्छु भन्दैछन्। आन्दोलन दुई तीन किसिमको हुन्छ हेर्नुहोस् सुमन भाइ। एउटा कसैलाई हक दिलाउन आन्दोलन हुन्छ, हो कि होइन?
हजुर,
एउटा आफ्नो कुरा मनाउनलाई आन्दोलन हुन्छ, एउटा सरकार परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि आन्दोलन हुन्छ।
आन्दोलन हुन्छ।
हर्कले के गर्न खोजेको? यो सरकारबाट सुकुम्बासीलाई केही दिलाउन खोजेको हो भने सिधै प्रधानमन्त्रीसँग कुरा गर्नु। अस्ति त सदनमा त अँगालो मारेर के अरे नम्बर साटासाट त गरेकै छन् नि त, हो कि होइन?
नम्बर साटासाट गर्नुभयो। हजुर, हो,
के अरे उपसभामुख त
हर्ककै पार्टीले पायो।
बालेनलाई दिएकै छ नि त, रविले नचाहँदा चाहँदै पनि, हो कि होइन?
हजुर, हो नि।
भनेपछि त्यो सडक तताउनु भन्दा आफ्नो कुरा बालेनसँग राख्नु। मुख हुँदा हुँदै नाकबाट किन खान्छन् मलाई यो बुझेको छैन। नाकबाट त जब तपाईँको मुख चल्दैन, तपाईँ बेहोस हुन्छ, तपाईँ कोमामा हुन्छ, अनि डक्टरहरूले नाकमा चाहिँ पाइप हालेर त्यहाँबाट लिक्विड पठाउँछ। तपाईँ चबाउन त सक्नुहुन्न नि नाकले त।
तर अहिलेको सरकारले सुकुम्बासीहरूलाई बिल्ली बाट बनायो, यो व्यवस्थापन होइन विस्थापनको बाटोमा सरकार जसरी गयो, नेपालको संविधानले नेपाली राजनीतिक यो सीमा क्षेत्रभित्र जन्मिएकालाई बाँच्ने अधिकार, आवासको र गाँसको अधिकार जुन दिएको छ, सरकारले त्यसलाई जबरजस्त ढङ्गबाट सरकारी जग्गा अतिक्रमण गर्यो भन्ने नाममा आफ्नै नागरिकलाई मर्न बाध्य बनायो भन्ने तर्क उहाँहरूको छ अरे।
हेर्नु सुमन भाइ, म बोल्दा बोल्दा म दिनको आफ्नै तिनवटा म कार्यक्रम गर्छु। मेरो त अवेरनेस कार्यक्रम हो, जनतालाई के अरे बुझाइदिने, राजनीति बुझाउने कोसिस गर्छु। मेरो अर्को कुनै ध्येय पनि छैन, हो कि होइन?
हजुर,
मेरो च्यानलको नाम राष्ट्रिय सवाल हो, त्यो तपाईँलाई थाहा छँदैछ।
हजुर,
तपाईँले पनि मेरै कुरा सुनेर मलाई भेट्न आउनु भएको हो नि त, कुरा नसुनिकन त पक्कै पनि आउनु भएको छैन है।
हजुर।
तपाईँले अहिले सोधेको प्रश्न के थियो?
जस्तो कि अहिले नेपाली जनता अलिकति गरिब भयो, सीमान्तकरणमा परिएकाहरू अब मर्न बाध्य बनायो सरकारले, उनीहरूको घाँसबासको व्यवस्था सरकारले गर्नै पर्छ भन्ने तर्क।
ए सुन्नुहोस् न, मैले भने मैले बुझेँ, टाइम सर्ट गरौँ।
ओके,
यो सुकुम्बासीलाई जग्गा बाँड्न थालेको राजा महेन्द्रको पालादेखि हो, 21 सालदेखि, भनेपछि 62 वर्ष भयो।
हजुर,
म अलिकता वनसँग सम्बन्धित अलिकता माथिल्लो तहमा मेरो पहुँच उठबस भएको हुनाले मलाई राम्ररी थाहा छ। 62 वर्षदेखि अहिलेसम्म जग्गा बाँडेको बाँडै छ सरकारले। यी बहुदल आइसकेपछि पनि बाँडेको बाँडै छ। सुकुम्बासी आयोग बनाएको छ, त्यहाँ आफ्नो के अरे पार्टीका कार्यकर्तालाई भर्ना गरेको छ। त्यो चाहिँ हरेक जिल्लामा कायम गरेर जग्गा बाँडेको बाँडै छ। तपाईँ अन्दाज गर्नुहोस् त, यो 62 वर्षमा कति लाख बिघा चाहिँ बाँड्यो होला, ल भन्नुहोस् त।
हजुर,
जम्मा हाम्रो 48 लाख परिवार हो जम्मा, त्यति पनि पुग्दैन होला।
हजुर,
48 लाख परिवारमा कति सुकुम्बासी छ? 50% भन्दा बेसी त पक्कै छैन होला गरिब
छैन। सरकारी तथ्याङ्क अनुसार करिब 10 लाखदेखि 12 लाख परिवार अहिले भूमिहीन छन् भन्ने सरकारी लगतमा देखिएको तथ्याङ्क।
होइन। अहिले किन त्यो किन भयो त? त्यस बेला जुन बेला 21 सालमा जग्गा बाँड्न थालेको बेलामा हाम्रो जनसङ्ख्या 2 करोड पनि थिएन होला, 2 करोड पनि थिएन होला।
हजुर,
भनेपछि त 25 लाख 30 लाख परिवारभन्दा बेसी थिएन। भनेपछि यहाँ 30 लाखभन्दा बेसी जग्गा बाँडिएको छ। बिघा भनेको 13.5 रोपनी हो। अझ राजा महेन्द्रको पालामा त 4 बिघा बाँड्थे, 4 बिघा। 4 बिघा भनेको तपाईँको 54 रोपनी जग्गा हो
हजुर,
अघि। त्यसरी लाखौँ मान्छेलाई बाँड्दाखेरि पनि अझ पनि 10 लाख परिवार छ भने त्यो जग्गा गयो कसले, कहाँ, कसले खायो? एउटै मान्छेले बारम्बार खाएको देखिन्छ कि देखिँदैन? नभए किन सिद्धिँदैन?
देखियो। त्यही त, कोही गरिब अहिले पनि खान नपाएर, बस्न नपाएर, कहीँ कतै नभएर खोलाको किनारमा बस्न बाध्य छन्।
त्यसले
सरकारले तिनीहरूको नि आवास भत्काउन खोज्दैछ।
मैले भाइलाई सुरुमै भनिदिएँ, मैले सबैभन्दा कमजोर मान्छे र अतिक्रमण गर्न सक्छ। यसको दुईटा तपाईँलाई म इक्जाम्पल दिन्छु। एउटा त जङ्गल फाँडेर बसेका छन् अघि, तिनीहरूको सुविधा र यहाँको काठमाडौँको खोला छेउमा बस्नुमा जमिन आसमानको फरक छ। त्यहाँ गएर तपाईँहरूले हेर्नु भएको छैन दुःख। मैले त उठाएको, मैले देखेको छु, हजारौँ परिवार उठाएको, मैले सरकारलाई सहयोग गरेको छु। एउटा अतिक्रमण गरेर लुट्ने, यो सुकुम्बासीको नाममा जग्गा लुट्ने यो पार्टीहरूको नीति हो यो।
भनेपछि हजुर।
अर्को सुन्नुहोस् न, अर्को माथिल्लो तहको सुकुम के अरे जग्गा अतिक्रमण गर्ने ललिता निवास, ललिता निवास पनि अतिक्रमण होइन।
अतिक्रमणै हो।
अनि बागमती छेउको चाहिँ अतिक्रमण तपाईँले उठाउनु पर्ने, अनि ललिता निवासको, त्यो बाल मन्दिरको, यी के अरे अरू अरू दरबारका र सरकारी जग्गाहरूको चाहिँ उठाउनु नपर्ने। यो त एउटा ठुलो देश विरुद्धको षड्यन्त्र हो त म भन्दैछु त नि।
अनि पर्यो।
त्यस कारणले जे बुझ्नुपर्छ, मेरो हर्कलाई सल्लाह एउटै हो, जे बुझ्नुपर्छ उनी त 3 वर्ष 3.5 वर्ष त धरानको मेयर भएर बसेका छन्, ती बसेका छन्, उनी भुइँ मान्छे हुन्, त्यो मलाई थाहा छ, हो कि होइन?
हजुर।
त उनलाई त त्यो भुइँ मान्छे भएको हुनाले ती सुकुम्बासी बस्तीमा गएर त उनले त मेयर हुनुभन्दा पहिले पनि बुझेका हुन्, मेयर भइसकेपछि के कानुनी व्यवस्था छ त्यो पनि बुझेका छन्।
भनेपछि हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु सान्दर्भिक होइन बुवा अहिलेको अवस्थामा?
बुझेर के को लागि भन्नु पर्यो नि, कस्ता सुकुम्बासी छ हो सुन्नु, होइन होइन, त्यो कुरा भन्नु हुँदैन।
त्यही त नागरिकलाई बासको अधिकारबाट वञ्चित गराउन खोज्यो बालेनले।
अहिले बालेनको सरकारले अहिले नयाँ अध्यादेश जारी, के नयाँ विज्ञप्ति जारी गरेको छ, जस अनुसार अब छानबिन गरेर मात्रै निकाल्ने भनेको छ, होइन? त्यसमा बालेन के हर्कले सहयोग गरे भइगयो नि। जग्गा नहुनेलाई पो जग्गा दिने त, जग्गा हुनेलाई जग्गा दिनु त भएन, परेन नि सत।
भएन, परेन।
यो कुरा हो नि। त्यस कारणले यो
तर सरकारले जग्गा कसको छ कसको छैन त्यो पहिला छानबिन गर्न पर्थ्यो। घर भत्काइसकेर तपाईँ एकछिन बस्नुहोस् अनि म घरको व्यवस्था गर्छु भन्ने मात्र सरकारको आश्वासन भयो। पहिले छानबिन गरेर बासको तयारी गरेर पो सरकारले घर भत्काउनु पर्थ्यो भन्ने धेरैको तर्क छ क्या अहिलेको अवस्थामा।
तपाईँ एउटा कुरा भन्नुहोस्, ती जो जो बसेका छन्, म तिनीहरूको विरोधी होइन, तिनीहरूको के समस्या हो, किन त्यहाँ बस्नु पर्यो? त्यसो भए त सबैलाई मेरै जस्तै घर दिने सरकारको नीति छ भने भन्नु पर्यो। हामी पनि लाइन लाग्छौँ, मेरो छोरोको नाममा पनि घर छैन, मेरो छोरोले पनि घर पाउनु पर्यो, उसको नाममा पनि जग्गा छैन, ऊ पनि सुकुम्बासी हो, जग्गा नहुने सुकुम्बासी हो भने मेरो छोरोले पाउनु पर्यो, मेरो छोरीले पाउनु पर्यो, मेरो पहुँच छ, मैले चाहिँ पाउँछु, तपाईँले चाहिँ पाउनुहुन्न।
हजुर।
भएको त यही हो नि त,
अनि सुकुम्बासीको नाममा राजनीतिकरण मात्र हुँदै थियो योभन्दा अगाडि।
जग्गा लुट हो नि, यो जग्गा लुट हो। तपाईँलाई म हेर्नुहोस्, अब यो अलिक लामो भयो इन्टरभ्यू, अर्कोपल्ट म कुरा हुन्छ, तर सर्टमा के भनिदिन्छु भने अहिले जहाँ निजगढ एयरपोर्ट बन्दैछ, यो जग्गा छुट्याएको छ होइन, त्यहाँ 5000 भन्दा बेसी परिवार, 5400 परिवार उठाएको हो।
ओके। हजुर।
मैले पनि त्यो नेपाल सरकारलाई त्यहाँ मैले साथ दिएको हो। त्यहाँका मान्छेसँग, म त 12 जिल्ला, त्यो 12 जिल्ला हो, म 12 जिल्लामा बसेको, मेरो त्यो जङ्गल पार गरेपछि मैले त्यहाँ 200 बिघा जग्गा किनेको थिएँ रौटर, म त्यही बाटो जान्थेँ। अनि ती बस्ने, त्यहाँ बस्ने मान्छेहरूलाई सोध्थेँ म, त्यहाँ उभियो चिया पसल सबै हुन्थ्यो नि त, अनि चिया खान्थेँ र म सोध्थेँ किन यहाँ बसेको भन्दाखेरि यस्तो जङ्गलमा बस्ने आखिर सरकारले उठाउँछ, कसले ल्यायो, फलानुले ल्यायो भन्छ, सबलाई मलाई थाहा छ। अनि कति पैसा लियो भने यसै यतिमा जग्गा दिन्छु भनेर ल्यायो भनेर। कसैको एक बिघाको 5000 परेको छ हेर्नुहोस्, कसैको 3000 परेको छ। अघि पहाडमा त दुःख हुन्छ, अब सुख पाइन्छ, मधेसमा त सुख हुन्छ भनेर यहाँका भाइ बिना गएर चाहिँ कतिजना खाडी देशमा जान्छन् र भनेको ठाउँमा पाएन भने उजुर गरेको सुन्नु भएको छ कि छैन, ल्याएर ल्याएर राखिदियो अघि।
हो।
अनि मैले भने मैले त 2000 बिघामा दरले किनेको छ, हिँड मसँग भन्दाखेरि हाम्रो पैसा सिद्धियो भन्छ। त्यसरी लुटेर ल्याएको हुन्छ। तपाईँहरूले यसको भित्री मर्म बुझ्नु भएकै छैन। खालि तपाईँहरू सेन्टिमेन्ट र भावनामा बग्नुहुन्छ, भावनाले बगेर शासन चल्दैन।
अहिले सुकुम्बासीलाई साथ दिनेहरू चाहिँ भावनामा बगे त्यसो भए
होइन, नबुझिकन यसको सोल्युसन अर्कै छ भनेको।
हो। म अन्तमा, हामी कार्यक्रमको अन्तमा पनि छौँ, कुराकानीको अन्तमा छौँ। मैले बुवाको धेरै समय लिइनँ। अब अन्तमा यो सुकुम्बासी व्यवस्थापन जुन हुन सक्छ नि, तपाईँले भन्नुभयो यसको व्यवस्थापनको लागि अहिले मर्म बुझ्ने कोसिस कसैले गरेन भन्ने तर्क यहाँले गर्नुभयो। अब यो सरकारले यो सुकुम्बासीको मर्मलाई बुझ्न खोजिराखेको छ, तपाईँको सल्लाह के त? यो सुकुम्बासी व्यवस्थापन कसरी हुन सक्छ, के गर्यो भने सुकुम्बासीहरू भूमिहीन रहन पर्दैन र पहिलेको जसरी आफ्नो जग्गा जमिन हुँदा हुँदै फेरि दोहोऱ्याएर सरकारबाट जग्गा जमिन हडप्ने प्रथा थियो, त्यसबाट सरकार कसरी अहिले सचेत हुन सक्छ अहिलेको अवस्थामा, तपाईँको सल्लाह के हुन्छ?
तपाईँ बिरामी पर्नु
हजुर।
होइन, तपाईँ डक्टर कहाँमा जानुभयो, डक्टरले के गर्छ? पहिले स्टेथोस्कोपले हेर्छ, तपाईँको जिब्रो हेर्छ, हो कि होइन, तपाईँको आँखा हेर्छ, तपाईँको पल्स हेर्छ, अनि उसले एउटा अन्दाज गर्छ कि यो चिज हुनुपर्छ भनेर। अनि तपाईँको ब्लड टेस्ट गराउँछ, युरिन टेस्ट पनि गर्नु पर्यो भने युरिन टेस्ट गराउँछ, हो कि होइन? त्यसपछि स्टुल टेस्ट चाहियो भने स्टुल टेस्ट गर्छ, होइन? त्यो भएन भने थुकको पनि गराउँछ, तपाईँको एमआरआई गराउनु पर्यो भने एमआरआई गर्छ, अनि के रोग हो त्यो थाहा हुन्छ, अनि तपाईँलाई दबाई लेख्छ। त्यो हो कि होइन?
त्यही नै हो।
पहिले हाम्रो टाइममा के हुन्थ्यो भने डक्टर पनि हुँदैन थियो, कम्पाउन्डर इन्डियाबाट आएर कम्पाउन्डरहरूले झोल बनाएर दिन्थ्यो, त्यस्तो पनि दबाई खाएको छौँ हामीले। हेर्नु त पहिले के हो मर्म, हेर्नुहोस्, देश चलाउनलाई तिनवटा चिज नेतामा गुण हुनुपर्छ।
जस्तो कि
एउटा नेपाल बुझेको हुनुपर्छ। नेपाल बुझेको भनेको मतलब लास्ट मान्छे जो सुकुम्बासी भन्छन्, सबैभन्दा कमजोर मान्छेकोमा राष्ट्रले दिएको सेवा सुविधा र अनुदान पुग्यो कि पुगेन।
बालेनले त्यो बुझेको छ नि त, उनी त जनताको बिचमा जानै चाहँदैनन्, बोल्दै बोल्दैनन् भन्छ।
अब त्यो चाहिँ अब हेर्दै जाउँ अघि, किनभनेदेखि एउटा त्यो, अर्को भू राजनीति बुझ्नुहोस्। भू राजनीति नगरिकन तपाईँ देश चाहिँ चलाउन सक्नुहुन्न। तपाईँ एउटा महानगरपालिका चाहिँ चलाउन सक्नुहुन्छ, तर भू राजनीति नबुझिकन तपाईँ देश चलाउन सक्नुहुन्न। दोस्रो। तेस्रो, देशलाई उन्नति गराउनु छ, भू राजनीतिबाट बचेर हिँड्नु छ भनेदेखि तपाईँलाई देशमा एकता कायम गर्नुपर्छ। एकता नभइकन, देश एकजुट नभइकन कुनै समस्याको राष्ट्रिय समस्या फेस गर्न सक्दैन। त्यो हाम्रो कार्यक्रमबाट हामी बोल्ने नै त्यही हो, मैले बोल्ने पनि त्यही नै हो है। त यो सरकारले अब गभर्मेन्टको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी हुन्छ। गभर्नेन्सको पाटो अब यसको सिद्धियो, किनभने उसले चाहेका जति कानुन छन् त्यो अध्यादेशबाट आइसक्यो। अब यसमा केही रिफाइन गर्नु छ, कुनै चिज गर्नु छ भने सदन पनि आइसक्यो।
आइसक्यो।
सदनमा तपाईँको समस्या उठाउने ठाउँ पनि त्यही नै हो। अब त 28 गते भनेपछि त 5 दिन 4 दिन बाँकी छ। हर्कले बोल्ने पनि त्यही नै हो, हामीले पनि सुन्ने त्यहीँकै आवाज हो। त्यहाँ बालेनले बोल्छन् बोल्दैनन्, हामी पनि पर्खिराखेका छौँ। एक महिना चान्चुन त पर्ख्यौँ भने 5 दिन पर्खिनलाई मलाई चाहिँ हतार छैन, हतार मलाई हुनुपर्ने तपाईँहरूभन्दा, किनभने तपाईँहरूलाई अझै 50 वर्ष बाँच्नु छ, मलाई त छैन।
हजुर,
तर म जाने बेलामा राम्रो नेपाल, शान्त नेपाल, समृद्ध नेपालको बाटोमा लागेको, त्यो हुन सक्छ कि सक्दैन थाहा छैन, तर बाटो चाहिँ सही समातेको हुनु पर्यो क्या, त्यति मात्रै हेर्न चाहने हो नि त।
हेर्न चाहनुहुन्छ।
त्यसकारण यो तिनवटा चिजमा अध्ययन गर्नु। भगवान्ले हामीलाई इन्द्रेणी दिएको छ, आँखा दिएको छ हेर्नलाई, आँखा चिम्लिएर म हेर्दिनँ भनेर पाइँदैन।
हजुर।
कान दिएको छ सुन्नलाई, होइन, हेर्नु भनेको पढ्नु पनि हो।
यो टिभी हेर्नु पनि हो, यो युट्युब हेर्नु पनि हो। अनि यो सबैलाई कन्ट्रोल गर्छ दिमाग। यो कम्प्युटर एआईलाई क्रिएट गर्ने नै तपाईँ हाम्रो दिमाग त हो नि, हो कि?
दिमाग, हजुर बुवा।
त्यहाँ विवेक प्रयोग गर्नु र शान्त भएर सोच्नु, अनि तपाईँलाई बाटो देखाउँछ। आफैलाई ध्यान दियो भने पनि बाटो देखिन्छ।
भनेपछि अहिले सरकारले सुकुम्बासीको समस्या बुझ्नु नै समाधानको पहिलो स्टेप हुने भयो होइन? सुकुम्बासीको बिचमा
योभन्दा ठुल्ठुला समस्या छन्। तपाईँ कुन धुनमा हुनुहुन्छ? हाम्रो कुनै पनि देशले विकास गर्नु पर्यो भने एनर्जी चाहियो।
हो।
एनर्जी भनेको ऊर्जा चाहियो। एउटा भौतिक ऊर्जा हुन्छ जस्तो पेट्रोल डिजल हो कि होइन, ग्यास होइन, यो र लाइट, यो ऊर्जा हुन्छ।
हजुर।
अर्को हुन्छ यो मानव ऊर्जा। तपाईँहरू हो यङ जेन, हामी होइन। हाम्रा के चाहिँ ऊर्जा छ? हाम्रो ऊर्जाको स्रोत केही पनि छैन, हामी बाहिरबाट डिपेन्डेन्ट छौँ। हाम्रो जुन मानव जुन ऊर्जा छ सबै खाडीमा खटेको छ कि मलेसियामा खटेको छ कि भारतमा खटेको छ। हामी त न मानव ऊर्जामा छौँ न भौतिक ऊर्जा छ। अनि यो चाहिँ पहिले कायम नगरिकन तपाईँ अरू समस्या किन गर्नुहुन्छ? पहिले त पेट पाल्नुहोस् न, भोको पेटले त अगाडि बढ्दैन होला नि त। मेन चिजमा तपाईँ कन्सन्ट्रेट नगरेर 35 वर्ष 36 वर्ष यो कुशासन पर्यो हामीलाई। त्यसैले हामीलाई अहिले 32 खरब ऋण छ। आज हामी भिखमङ्गा भएका छौँ। आज हामी कहाँमा सुकुम्बासी समस्या छ। के माग्ने अमेरिकामा छैन?
सबै देशमा छ त्यो त।
त्यहाँ कसरी समस्या समाधान गरेको छ? यी सबै त अमेरिका पढेर आएका छन् नि त। अहिले हाम्रो अर्थमन्त्री अमेरिकनमै, उहाँको त परिवारै अमेरिकामा छ नि, उहाँको त श्रीमती पनि नेपाली होइन नि त, हो कि होइन?
होइन।
उहाँ त कहाँ कहाँ वर्ल्ड ब्याङ्क, IMF कता कता काम गरेर आएको पनि भनेर सुन्छु। अब त्यहाँको टेक्नोलोजी लिएर आएर नेपालको समाजले मा कसरी त्यो चाहिँ उपयोग हुन्छ त्यो पो खोज्ने हो त। त्यो लाद्ने होइन त्यो टेक्नोलोजी, त्यसलाई कसरी हाम्रो समाजले एडप्ट गरेर समाज उन्नत हुन्छ त्यो सोच्यो भने मात्रै नेपाल उन्नत हुन्छ, अदरवाइज हुँदैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।